पछिल्लो समय सामाजिक सञ्जालमा ऋतु बस्नेत र तेजेन्द्र परियालको एकदमै धेरै चर्चा भइरहेको छ र सामाजिक सञ्जालमा ऋतु बस्नेत र तेजेन्द्र परियालको एकदमै बवाल क्रेज र फ्यान फलो देखेको छ। एक दुई दिन अगाडि तेजेन्द्र परियाल र ऋतु बस्नेतले एउटा म्युजिक भिडियोमा सँगै काम गरेका थिए र म्युजिक भिडियोको छायाङ्कनमा खिचेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ र भाइरल भइरहेको भिडियोलाई हेर्ने हो भने लाखौँ भ्युजहरू आइरहेको छ। यसले पनि के देखिन्छ भन्दाखेरि ऋतु बस्नेत र तेजेन्द्र परियालको फ्यान फलो बवालै रहेछ भन्ने देखिन्छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइसकेपछि म्युजिक भिडियोहरूमा अभिनय गर्ने गर्दछन्। यसै क्रममा पछिल्लो समय ऋतु बस्नेतले पनि म्युजिक भिडियोमा अभिनय गर्दै आइरहेकी छिन्। त्यसै गरी तेजेन्द्र परियालले पनि म्युजिक भिडियोमा अभिनय गर्दै आइरहेका छन् र हालै ऋतु बस्नेत र तेजेन्द्र परियालले सँगै अभिनय गरेको नयाँ म्युजिक भिडियो चर्चामा छ। म्युजिक भिडियो हेर्नको लागि एकदमै धेरै दर्शकहरू कुरेर पनि बसिरहेका छन् र म्युजिक भिडियोको छायाङ्कनको क्रममा खिचेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। एउटै भिडियोमा 10 लाख, 20 लाख, 25 लाख भ्युजहरू आइरहेको छ। यो भ्युजले पनि के देखिन्छ भन्दाखेरि सामाजिक सञ्जालमा ऋतु बस्नेत र तेजेन्द्र परियालको फ्यान फलो र क्रेज बवालै देखिन्छ। जसको कारणले गर्दाखेरि पनि यतिखेर ऋतु बस्नेत र तेजेन्द्र परियालले अभिनय गरेको म्युजिक भिडियो चर्चामा छ। तेजेन्द्र परियाल र ऋतु बस्नेतले सँगै अभिनय गरेको म्युजिक भिडियो अबको 1-2 दिनमै रिलिज हुने क्रममा रहेको छ। अब म्युजिक भिडियोले भने कस्तो तहल्का मचाउने हो, कति भ्युज पाउने हो, त्यो पनि हेर्न बाँकी छ। तर म्युजिक भिडियोको छायाङ्कनमा खिचेको भिडियोहरूले यतिखेर सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुकमा लाखौँ भ्युजहरू पाइरहेको छ। 10 लाख, 20 लाख, 25 लाख भ्युजहरू पाइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई ऋतु बस्नेत त्यसै गरी तेजेन्द्र परियाल कस्तो लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।